नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई आज धेरै दिन बादमा यो अस्ति मैले बर्खाको टाइममा त्यति बेलाको भिडियो एउटा गोर्खे हाटको ल्याएर आएको थिएँ र अहिले अफ सिजनमा के कसो हुँदो रहेछ भनेर चाहिँ म फेरि आज पनि भिडियो तपाईँहरू समक्ष ल्याएर पस्किन गइरहेको छु। तपाईँहरूले हेरिदिनु होला के पाउँदो रहेछ, के रहेछ, कसो रहेछ। किनभने अहिले यति बेला चाहिँ हाम्रो मान्छेहरू नि प्राय प्राय सिलगढीतिर झरेको छ र यति बेला चाहिँ अब कतिको भिड हुँदो रहेछ र के के पाउँदो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई लिएर आउँदैछु है त भिडियोमा। के हुन्छ कसो हुन्छ लिएर आउँदैछु र के के पाउँदो रहेछ तपाईँहरूलाई लिएर आउँदैछु है त। हेर्नु होला, म जाँदैछु। भन्नुपर्दा 60 सिँढीको त्यहाँबाट यहाँ चाहिँ हुँदो रहेछ चिकन सेकुवा है, चिकन है, ए अच्छा अच्छा भैँसीको, सरी।
होइन, भैँसी।
यो चाहिँ बफको सेकुवा कसरी उयो हो?
बुफेलो।
यो चाहिँ
100को।
100को
एक सिल।
एक सिल, एक सिलको चाहिँ 100 रुपियाँ गरेर रहेछ।
एक सिल।
तपाईँको यहाँनिर चाहिँ हुँदो रहेछ, सायद हुनसक्छ चिकनै होला र चिकन मोमो, भेज मोमो रहेछ र साथमा यहाँनिर सेकुवा पनि रहेछ। यो सेकुवा चाहिँ कसरी होला?
60 रुपियाँ स्टिक, 60 रुपियाँ।
एउटा स्टिकको 60 रुपियाँ। त्यसमा कति पिस छ हौ?
यसमा त धेरै हालेको थियो, यो लास्ट भनेर, यो लास्ट भनेर धेरै हालेको थियो, 6-7 पिस।
हजुर, ए अच्छा अच्छा, ए सकिसकेको। बिहान कति बजी आउनुभयो?
बिहान त हामी 9।
9 बजीदेखि।
हजुर, 9 बजी।
अच्छा अच्छा,
आज चाहिँ अलिक छिटो भयो भनौँ न।
ए हजुर
सधैँ चाहिँ अब सधैँकै टाइम हुन्थ्यो 8-7 बजीसम्म हो, आज चाहिँ छिटै सक्यो।
हजुर, ए हुन्छ हुन्छ, सकेको राम्रो नि है, छिटो सकेको राम्रो।
जाडोले गर्दा अलिक कम्ती कम्ती। हजुर, छिटै सकेकै राम्रो।
दिन पनि चिसो छ आज है।
हजुर, दिन पनि चिसो छ।
यहाँनिर चाहिँ हाम्रो साथीले चाहिँ फाक्साको आइटमहरू बेच्दो रहेछ कि। ल, फाक्साको आइटम चाहिँ यसरी हो। यो चाहिँ ढुङ्गामा पोलेको मासु। अस्ति पनि म 2-3 पल्ट आइसकेँ कि यो ढुङ्गामा पोलेको मासु सकिसक्दा आएको थिएँ र आज चाहिँ आइपुगेँ।
होइन होइन आमा, म हो ज्वाइँ।
अन्त कतिको उयो हुँदैछ?
दामी। सक्नु आँट्यो, सक्नु आँट्यो, सक्नु आँट्यो।
कति बजीदेखि लगाएको?
7-8 बजी।
8 बजीदेखि। कति किलो आज?
अब त्यो त हामी
आज कति किलो दाजु?
यता सोध्नुपर्छ हौ, कति किलो लिएर आएको?
आज कति किलो थियो?
40।
40 किलो। सकिसक्यो।
छिटो न हो।
तपाईँहरूलाई पनि मन पर्यो भने हरेक बिहिबार यो गोर्खे हाट होटल 717 को त्यहाँनिर ढुङ्गामा सेकेको मासु पर्कको एकदमै आमामा अझै रहेछ नि त्यहाँनिर। कस्तो रहेछ टेस्ट?
टेस्ट चाहिँ दामी रहेछ।
टेस्ट ठिक छ है? पाकेको छ?
एकदम ट्राई गर्नु हुने एउटा।
होइन होइन, म ट्राई गर्दिनँ। Thank you, thank you. ल ओके। अरू त प्रायः प्रायः सकेको जस्तो लाग्यो, कारण अब अलिक मान्छे अहिले कम्ती नै रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यिनीहरू सबै अस्ति नै ल्याइसकेको छु भिडियोमा तपाईँहरूलाई। यो चाहिँ के के पाउँछ होला हौ यहाँनिर चाहिँ? के के पाइन्छ लु भन्नु नि त एकछिनबाट। कान्छी भन त के के पाउँछ?
छुर्पीको मोमो हो।
खाना
अन्तखेरि यो अन्डा चप हो, अन्तखेरि सेफाली चिकनको।
आएर खाइदिनुहोस् है।
आएर खाइदिनुहोस्।
सेफाली चाहिँ कसरी गोटा हो?
सेफाली 30 रुपिस, यो अन्डा चप 30 नै हो, अनि यो मोमो चाहिँ 100।
कतिको चल्दैछ आज?
आज ठिकैको, साह्रै बेसी पनि होइन, अब ठिकैको।
मान्छे अलिक, किनभने मान्छे कम्ती देख्दैछ नि त,
मान्छे छैन रहेछ, त्यही भएर।
दिन जाडो छ है।
जाडो छ, त्यही भएर।
अब चाहिँ भने म यहाँनिर फाक्साको अर्को आइटम भएको ठाउँमा आइसकेको छु र त्यो फाक्साको आइटम चाहिँ रहेछ तपाईँको एकदम मलाई त मनपर्ने चिज हो, तपाईँहरूलाई के कसो लाग्छ। यहाँनिर ससेस रहेछ, फाक्साको सुकुटीहरू रहेछ यहाँनिर है। र यो हजुर यो भैँसीको हो, यो फाक्साको यो सुकुटी, यो ससेस चाहिँ कसरी हो?
यो तपाईँको ए फाक्साको ससेज भन्नुभएको 350 दर्जन, दर्जनको हिसाब।
फाक्साको ससेस किलो दर्जन हिसाब 350 एक दर्जन।
हजुर हजुर। गोटाको चाहिँ 30 रुपियाँ।
एक गोटाको चाहिँ 30 रुपियाँ।
हजुर,
यो चाहिँ 1300 केजीको 1300 रुपियाँ सुकाएको है।
सबै सुकाएको हजुर, स्मोक्ड हजुर, सबै स्मोक।
यो भैँसीको चाहिँ 1600।
आइटम स्मोकी आइटम। आउनुहोस्, ठुलो ससेज पनि पाउँछ, तर आज ल्याउनु 300।
यो चाहिँ कसरी हो?
यो भैँसीको अचार हो, सुकुटीको अचार। यो 200 पर प्याकेट हो, यो 200 हो।
सुकुटीको अचार हजुर। सेलरोटी कसरी पिस?
सेलरोटी 100को 6 पिस,
100को।
6 पिसेस हो। यो मसला, यो डल्लेको पाउडर अचार हो।
आज मान्छे कम्ती छ है दिदी,
आज अलिक कम्ती छ,
किनभने यति बेला मान्छेहरू सबजना सिलगढीमा हुन्छ नि त यति बेला, किनभने ठन्डा महिनामा सबैजना सिलगढीमा हुन्छ।
सिलगढीमा हुन्छ।
अस्ति त मान्छे यहाँनिर अब एकदमै छिर्नु सक्थेन, त्यो भएर आज चाहिँ मान्छे कतिको रहेछ भनेर चाहिँ म आज चाहिँ यहाँनिर हेर्नु पनि आएको, यसो घुम्नु पनि आएको र माथिको लागि पनि आएको है। हुन्छ, thank you.
माथि जानुभयो?
टाइपमा खाने चट्ट हो। हाम्रो माइजूको दोकानमा आइसकेको छु र के के पाउँछु पनि यहाँनिर।
माइजूको दोकानमा आलु चप, प्याजी पकौडा, अन्तखेरि के अरे भेज मोमो, प्योर भेज मात्रै चल्छ हाम्रो।
आलु हजुर, अरू
एक प्लेट खाइदिनु पर्यो। प्योर भेज मात्रै हो है हाम्रो चाहिँ।
हजुर। यहाँ चाहिँ के रहेछ भिडभाड हेरौँ त पहिला। सेलरोटी गरम गरम वाचिपा खाने पार्टी। ल सरी, कतिको चल्दैछ? को बोल्नुहुन्छ? कतिको चल्दैछ अहिले? निर्धक्क बोल्नुहोस्, भन्नु नि यता
उयो भन्छ नि।
भन्नु नि दिदी, कतिको चल्दैछ भन्नु नि, यो हप्ता कतिको चल्दैछ? किनभने ठन्डा महिनाको सिजन छ, मान्छेहरू सबै सिलगढीतिर छ अहिले हाम्रो मान्छेहरू हो है।
हजुर हजुर
आजको अलिक मलाई त अलिक कम्ती कम्ती लाग्यो मान्छे, अलि यता हेरेर भन्नुहोस् न, टिभीमा भनिदिनुहोस् न।
हजुर, कम्ती नै छ सन्तको।
र तपाईँहरूको आइटम पनि के के हो भन्नु, तपाईँहरूको आइटम चाहिँ के के छ?
हाम्रो मोमो, फापरको रोटी, गोर्खे अचार।
त्यही नै छ, जो पहिला थियो त्यही नै हो, त्यति नै है। प्याजी पनि। ल दिपक दा, ऊ भाउजूले बोल्नु मानेन है टिभीमा। ल भोक लाग्यो, ठिकै छ, खानुपर्छ, आफै पनि खाँदै पनि गर्नुपर्छ। कतिको चल्दैछ अहिले? हजुर
तपाईँ यता हाम्रो फर्किनुहोस् त।
यता चटपटे पनि दामी चल्दै होला अहिले, कतिको चल्दैछ?
ए
ए हो, राम्रो नि सकेको।
तपाईँ यता बस्नुहोस् लु, हाम्रो चेलीबेटी छ लु गोर्खे बजारमा।
गरम गरम।
गोर्खे हाट।
म चाहिँ आज एकदम हाम्रो साथीले चटपटे बनाउँदैछ कि गोर्खे हाटमा, त्यो चटपटे चाहिँ कस्तो हुँदो रहेछ भनेर म टेस्ट गर्नु जानेछु। त्यहाँनिर म पुग्नै आँटेको छु, त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछु कसले बनाउँदैछ र कस्तो बनाउँदो रहेछ भनेर म टेस्ट गरेर देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
उहाँले मलाई देखिसकेको छ अगाडि नै, तर म टाइम पाएको छैन र म आइसकेको छु यहाँनिर हाम्रो साथीको चटपटे खानुको लागि। र के के छ हौ साथी,
यहाँ मेरोमा चाहिँ चटपटे मात्रै हो।
र चटपटे कसरी हो यसो?
चटपटे यो चाहिँ तपाईँलाई फ्री हो।
आम्बो फेरि आउनु बित्तिकै ल है साथीभाइ हो,
यहाँ चाहिँ यसको चाहिँ 50को हो।
ल साथीभाइ हो, यहाँ हाम्रो साथीले चटपटे चाहिँ मलाई पहिल्यै देखेको छ उहाँले, त्यसले गर्दाखेरि मलाई चाहिँ फ्री भन्दैछ, तर फ्री होइन, फ्री त खानु भएन साथीभाइकोमा भन्दैमा। र यहाँनिर हाम्रो साथीले चटपटे, ए हाम्रो दाहरू नै आयो, लु त दुईजनालाई दिइहालौँ त यहाँनिर चटपटे।
म होला बिल ए होइन।
चिसोमा तातिनु पऱ्यो नि है।
पाइन्छ। ल म चाहिँ यहाँनिर साथीकोमा चटपटे, यहाँ चटपटे ट्राई, ए दामी हाम्रो कोकिल साथीकोमा।
है।
ल तपाईँहरू पनि साथीभाइ हो यहाँ आएर खाइदिनु होला हाम्रो साथीको चटपटे एकदम दामी। साथीको दोकानमा लोकेसन चाहिँ न्यु रिसको त्यहाँनिर हो। आइटमहरू यस्तो यस्तोहरू उहाँले बनाउँछ, एकदम सफा छ, दामी। काटिदिउँ फेरि एकपल्ट क्लिक गरेर माथि। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई जानकारी लिएर आउनु पर्दाखेरि आज चौरस्ता नेहरू रोडमा चाहिँ यो एकदमै डरलाग्दो आगो लागिरहेको रहेछ। जुन तपाईँहरूलाई अब भन्नुपर्दाखेरि यहाँनिर चौरस्ताको ठिक नेहरू रोडको यतापट्टि एकदमै डरलाग्दो भइरहेछ। यहाँ केही देखेको छैन, यो सब अब लुगा दोकानमा आगो लागेको। अब यो यहाँनिर हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा मेसिन लागिरहेको छ र लुगाहरू एकदम आमामा यस्तो डरलाग्दो भएर आउँदैछ कि यो फगी लागेको जस्तो भएर आउँदैछ यहाँनिर। आमामा देख्नु सकेको छैन मान्छेहरू। अब दुईवटा मेसिनले नन स्टप काम गर्दैछ र पनि उहाँहरूले सकेको छैन। आगोले एकदमै उग्र रूप लिँदैछ यहाँनिर। कारण हामीलाई भित्र जानु दिएको छैन, उता भित्र कारण यहाँ एकदमै रिस्की भइरहेको रहेछ। हजुर, उहाँले गर्दा आमामा सिसाहरू पुरा कनाउँदैछ सबजना यहाँनिर। आमा पुरा चौरस्ता अँध्यारो हुँदैछ आजको दिन यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर छेउछाउमा बस्नेहरूलाई पनि एकदमै उयो भइरहेको छ यहाँनिर। अहिले चाहिँ अब यस्तो डरलाग्दो भइरहेको छ कि त्यहाँनिर छेउमा जानु पनि सकेको छैन, एकदमै डरलाग्दो उयो भइरहेको छ यहाँनिर।